Guys, once again welcome back to another episode of Sandesh Vlog. So आज चाहिँ एउटा ऱ्यान्डम भ्लग होइन, धेरै दिन भयो भ्लग नहालेको पनि, त्यही भएर ऱ्यान्डम एउटा भ्लग बनाउन आँटेको छु। सो पक्कै पनि हजुरहरूले इन्जोय गर्नुहुन्छ होला। अनि आज चाहिँ हामी मेरो साथी सिसीले चाहिँ नयाँ बाइक किनेको छ, Royal Enfield 350 Classic Bullet। अनि त्यसमा हल्का थोरै स्टिकरहरू टाल्नको लागि हामी चाहिँ बजारतिर जान लागेको छौँ। सो अब बाटोमा के के हुन्छ, त्यहाँ पुगेर के के हुन्छ सबै खिच्छु म। सो होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। सोल्टी, कस्तो लागिरहेको त नयाँ बाइक?
एकदम खुसी लागिरह। अब एसईई पास गरेदेखि सबले बाइक बाइक भन्थ्यो, अब किनिहाल्यो र पुरा भयो, साह्रै राम्रो लाग्यो।
अनि आज कहाँ के गर्दैछौँ त हामी?
आज हामी यसो बेसिक मोडिफिकेसन गर्ने भनेको, फेरि बाइक चाहिँ यो होइन, फेरि बाहिर छ है। रोयल इनफिल्ड किनेको हो। अब अरूको लागि त खासै बाइक नहोला, तर मेरो लागि चाहिँ स्पोर्ट्स बाइक भन्दा नि बढी छ, त्यही हो, अरू त के भन्ने।
सो बाइक चाहिँ त्यही थियो, भर्खर सिनेमेटिक हेरिहाल्नुभयो। सो अहिले चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ ल भन्दै?
हामी त्यो नयाँ पेट्रोल पम्पको साइडको ग्यारेजमा, बुलेट ग्यारेजमा।
अब त्यही हो, अब बुलेटको हल्का के के हुन्छ राम्रो राम्रो स्टिकरहरू हाल्ने भनेछ। अनि अगाडि त्यो हेडलाइटमा पनि, हेडलाइटको के भन्छ त्यसलाई
त्यो हेडलाइट कभर हुन्छ नि, त्यही।
हेडलाइट कभर पनि हाल्न गइरहेको छौँ। सो त्यही हो, इन्जोय भ्लग।
अब दसैँमा आउँछ।
यहाँ के के गर्ने अहिले?
त्यही डोरी हाल्ने अनि
एउटा यो हाल्ने हो नि त, यो हाल्ने हेडलाइटमा, अनि यो लेगार्डमा चाहिँ डोरी हाल्ने। कस्तो लागिरहेको?
रमाइलो लागिरहेको नि। आफ्नो नयाँ नयाँ बाइक होइन, अब टक्क बिस्तारै बिस्तारै सबै हुन्छ, एलोय व्हिल, साउन्ड सबै हाल्ने हो। अहिले चाहिँ यति गरौँ।
We are here. अनि काम भइरहेको छ यता चाहिँ, त्यही हो, काम साम हुन्छ। अनि त्यहाँपछि एकछिन यसो घुम्न गइन्छ होला बजारतिर। स्टिकर चाहिँ पाएन यहाँ, स्टिकर चाहिँ अलि अगाडि गएर हाल्ने हो नि त।
अब स्टिकर अलि अगाडि गएर
स्टिकर पाएन यहाँ, स्टिकर उता गएर हाल्ने। अनि अहिले चाहिँ shout out to this garage है। यो चाहिँ मुनाल चोक, कतिलाई थाहा, बाजेको सेकुवानिर छ नयाँ पेट्रोल पम्प। चितवनको मान्छेलाई त थाहा होला, बुलेट चलाउने मान्छेहरूलाई त थाहा नभएकोहरूलाई। कस्तो लागिरहेको छ दोस्त?
राम्रो लागिरह। अब आफ्नो नयाँ नयाँ बाइक चेन्ज भयो, यो माथिको निकाल्यो, हेडलाइट पनि निकाल्यो, त्यस्तै हो। अहिले एकछिनमा देखाउँ न कस्तो छ।
सो अलराइट गाइज, अहिले चाहिँ अब यहाँ बुलेटको काम सकियो, मोडिफिकेसनहरू, बेसिक मोडिफिकेसनहरू सकियो। अब चाहिँ हामी फोटोसुटको लागि कतै जाँदैछौँ। अब डेस्टिनेसन चाहिँ छैन केही पनि होइन, कहाँ खिच्ने के गर्ने केही थाहा छैन, यतिकै गइरहेछौँ। अब जहाँ चाहिँ राम्रो ठाउँ छ त्यहीँ झरेर फोटो खिच्छौँ होइन त राणा भाइ?
यो हामीले मास्क लाएन भनेर कमेन्टमा चाहिँ नलेखिदिनु है, साह्रै गर्मी भएर चितवन यस्तै हो, अब के गर्ने, मास्क नलाए लाउनु पर्छ, तर
हामीले नलाउने हजुरहरूले चाहिँ लाउनु होला होइन।
त्यही हो, because we love our viewers होइन, सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, जे सकिन्छ त्यही गरिदिनु।
अब झन् अब बवाल बवाल भिडियो अझै आउने बाँकी छ।
अब हाम्रो 1K family पुगिसक्यो नि त, अब हामी बिस्तारै सबै भ्लग कन्टिन्युसली भ्लग दिन खोज्छौँ।
अहिले हामी त्यो पेन्डेमिक भएर नि हो, धेरै घुम्न नि पाएन, कहिलेकाहीँ निस्किने हो यस्तो साथीहरूसँग भेट भएको बेला, अरू त केही होइन।
सो अब चाहिँ हाम्रो अझै एउटा साथीलाई उठाउँछौँ, त्यहाँपछि चाहिँ हामी जान्छौँ फोटोसुटको लागि। त्यही हो। सो अलराइट गाइज, सबैजना भेटिसक्यो। अब हामी अहिले अब डेस्टिनेसन पनि फिक्स भयो। हामी चाहिँ अब रामनगर जाँदैछौँ, त्यहाँ छोटो फोटोसुट गर्छौँ अनि त्यहाँपछि फर्किन्छौँ। सो अब बाटोमा के के हुन्छ खिचिरहेको छु, खत्रै खाल्डोमा पऱ्यो। सो त्यही हो, इन्जोय।
अघि त्यो रामनगरको जङ्गलभित्र त्यो
यता सजिलो पर्छ जङ्गल जान कि यसरी अनि फेरि यस्तो घुम्ने।
कता यता लेफ्टमा हो र?
जता नै हुन सक्छ नि भनेको थाहा छैन के। रामनगरको जङ्गल भनेपछि त्यहीँ जानु पऱ्यो नि।
मलाई थाहा छैन कि।
सो अलराइट गाइज, अहिले चाहिँ हामी मुगलिन टु के अरे मुगलिन नारायणघाट हाइवेको चेकपोस्टमा आइपुगेको छौँ। सो अगाडि जाँदैछौँ। अनि कति बेर लाग्ला है राणा यहाँबाट?
अब खै लाग्ला नि 20-30 मिनट।
अब यहाँबाट 20-30 मिनट लाग्ला। त्यो ठाउँ अब हामीले देखाएको छैन, अब सोध्दै जाने त हो, नयाँ ठाउँ एक्सप्लोर गर्ने त हो होइन। त्यही हो। बाटो चाहिँ रमाइलो भइरह। कपाल हेर्नु बवाल उड्ने के फेरि हाम्रोमा चाहिँ। कस्तो भइरह केटा हो? अलराइट गाइज, हामी चाहिँ बाटो बिर्सेर अर्कै बाटो आएछौँ। अब त्यही बाटो फर्किँदैछौँ। गाह्रो पऱ्यो थोरै, फर्किँदैछौँ। अब चाहिँ सिधै उहीँ पुगेपछि खिच्छु म। कति बाटो कति खिच्ने के, सिधै उहीँ गएर खिच्ने टक्क लाएर। त्यही हो। सो धेरै दुःख कष्ट गरेर हामी चाहिँ फाइनली यो ठाउँमा आइपुग्यो। टावर चाहिँ यही हो। ए दरै ऊ भयो नि त क्रिस, दरै ल्याङ भयो बाटोमा, पुलिस सुलिस ए यताउता, तर फाइनली आइपुग्यौँ। त्यही हो रमाइलो चाहिँ। अब एकछिन सरर लाएर यहाँ बसिन्छ, फोटोसोटो खिचिन्छ अनि फर्किन्छ। टावर चाहिँ यही रहेछ है।
अनि मैले गरेको देखेँ तैँले बाइक सिक्दा नि।
टाइम।
अझै माथि पुगेन।
So alright guys, photo shoot is going. कस्तो लागिरहेको छ केटा?
सोचेको ठाउँ नरहेछ, त्यही नि राम्रै रहेछ।
हामीले सोचेको चाहिँ यो कालोमा थियो कि होइन त?
खासमा जुगेडीमा रहेछ।
यो कलर चाहिँ कालो थियो, हामी चाहिँ
हामी चाहिँ रामनगरकोमा आयो।
जुगेडीको रहेछ, हामी चाहिँ रामनगरकोमा आयो।
लोकेसन यहाँको लोकल्सहरूलाई सोध्यो भने जसले नि भनिदिन्छ। यहाँ आउन मन लाग्यो भने आउनुहोस्, रामनगरको के अरे ऊ जुगेडीको गयो नि त्यही हो, हल्का अगाडि छ त्यही हो।
यहीँ हो कि ह्यान्ड अलि मुनि गयो।
अँ।
हजुर चाहिँ यहीँको मान्छे हो?
यहाँको यो पानी चाहिँ कहाँबाट आएको बाजे?
यो त बनाएको।
अँ।
माछा पाल्यो 2-3 वर्ष।
अँ, अहिले छैन माछा?
यहाँ माछा मार्न मिल्छ?
अहिले छैन।
अहिले दिन्न? ए, माछा छैन।
छैन माछा चाहिँ।
माछा छैन।
उता माछा मारिरहेको छ नि त।
सानो होला।
हजुरको नाम चाहिँ?
होला नि।
हजुरको नाम?
मेरो छेत्री कान्छु।
छेत्री कान्छु, कडै रहेछ त नाम त। गाइज, हामी चाहिँ फोटोसोटो खिच्यो यहाँ, अब फर्किँदैछौँ।
त्यही हो मतलब त्यो बाटो बाटेको त्यो बाटोबाट।
अब कहाँ गइन्छ हामी? हो केटा हो?
अब गाइज उसको नयाँ नयाँ बाइकमा स्टिकर टाल्न जाने होइन। देखाइदेऊ सर र बाइक देखाइदेऊ बाइक।
बाइक त देखाइसक्यो, आज दिनभरि यसकै बाइक देखाइरह हो। कहाँ जाने अब?
केक खाना, केक।
त्यो यता नि हेरे ताते, उता नि हेरे
पेस्ट्री।
पर्दैन।
ताते।
क्याप लगाइदेऊ न।
सो अब गइन्छ, फर्किँदै हो यहाँबाट चाहिँ। बाटोमा थोरै खिच्छु होला सायद। अब यही बाटो आएको, यही बाटो फर्किँदै खिच्दा चाहिँ के रमाइलो हुँदैन हजुरहरूलाई नि हेर्न, त्यही भएर त्यही हो।
म तैँसँग बस्छु। म भ्लग गर्छु।
गाइज, हामी चाहिँ अहिले स्टिकर हाल्न आएका थियौँ, स्टिकर चाहिँ हालिसक्यो। अनि त्यही हो, कस्तो लागिरहेको छ? नयाँ नयाँ स्टिकर, नयाँ नयाँ बाइक, नयाँ नयाँ स्टिकर।
खै देखाइँदैन स्टिकर।
थाहा छ त?
यही स्टिकर।
कस्तो लागिरहेको? नयाँ नयाँ स्टिकर, नयाँ नयाँ बाइक।
रमाइलो लागिरहेको नि।
नलजान त अब।
यहीँ हाम्रो दाईहरूको हो।
दाइहरूको। यो चाहिँ हाम्रो कहाँ रे?
ठ्याक्क भरतपुर ओह्रालोमा त्यो ग्यारेज छ नि, ग्यारेजको ठ्याक्कै अगाडि देख्नुहुन्छ, हेलमेट पसल छ साइडमा। सबै पाइन्छ।
के भएको यस्तो?
पानी परेर चाहिँ रोक्यो हामी। सो अलराइट गाइज, म चाहिँ अहिले घर आइसकेको छु। अनि अहिले फर्किँदाखेरि चाहिँ पानी पऱ्यो, पानी परेर खिच्न पाएन, अनि त्यही भएर सिधै घरमा आएपछि खिचेको अहिले चाहिँ। अनि त्यही हो, this was our day. Hope you really enjoy this video. अनि if you really enjoyed, give a like and don't forget to subscribe this channel. So have a great time. Peace.